फिफा विश्वकप 2026 अन्तर्गत समूह जे को भर्खरै सकिएको रोमाञ्चक खेलमा अल्जेरियाले जोर्डन विरुद्ध उत्कृष्ट जित निकालेको छ। खेलमा जोर्डन विरुद्ध शानदार पुनरागमन गर्दै 2-1 को जित निकालेको हो। खेलको पहिलो हाफमा पिछडिएको अल्जेरियाले दोस्रो हाफमा शानदार पुनरागमन गरेको हो। खेलको 36औं मिनेटमा जोर्डनका निजार अल रसदानले गोल गर्दै टोलीलाई सुरुवाती 1-0 को अग्रता दिलाएका थिए। पहिलो हाफमा जोर्डनले सोही अग्रता कायम राखे पनि दोस्रो हाफमा अल्जेरिया खेलमा फर्कियो। अल्जेरियाका लागि 69औं मिनेटमा एन बेन वोआलीले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। त्यसपछि खेलको 82औं मिनेटमा अमिन गोइरीले कर्नरबाट आएको बललाई पोस्टको दिशा दिँदै अल्जेरियालाई 2-1 को महत्त्वपूर्ण जित दिलाएका छन्। यो जितसँगै अन्तिम 32मा अल्जेरियाको सम्भावना बाँकी छ। यो हारसँगै जोर्डन भने समूह चरणबाटै बाहिरिएको छ। यो समूहबाट अर्जेन्टिना 6 अङ्कसहित अघिल्लो चरण प्रवेश गरिसकेको छ भने अस्ट्रियाले 2 खेल खेल्दा 1 हार र 1 जित निकाल्दै 3 अङ्क जोडेको छ। यससँगै समूह चरण अन्तिमतिर पुगेसँगै नकआउट चरणमा पुग्ने टोलीहरूको टुङ्गो लाग्ने क्रम जारी नै रहेको छ। यस क्रममा सहआयोजक मेक्सिको विश्वकप 2026 को नकआउट चरणमा पुग्ने पहिलो टोली बनेको छ। दक्षिण कोरियामाथि 1-0 को जित निकाल्दै उसले समूह ए को शीर्ष स्थान सुरक्षित गरेको हो। यता समूह डीमा अस्ट्रेलियालाई 2-0ले हराउँदै अमेरिका नकआउट चरणमा पुग्ने दोस्रो टोली बन्यो। यसअघि उसले पाराग्वेमाथि 4-1 को प्रभावशाली जित निकालेको थियो। यस्तै समूह ईमा आइभरी कोस्टलाई 2-1ले पराजित गरेपछि जर्मनी अन्तिम 32मा पुगेको हो। जर्मनीले पहिलो खेलमा कुरासाओलाई 7-1ले हराएको थियो। समूह जेमा कप्तान लियोनल मेस्सीको 2 गोलको मद्दतमा अस्ट्रियामाथि 2-0 को जित निकाल्दै साबिक विजेता अर्जेन्टिना नकआउट चरणमा प्रवेश गरेको छ। मेस्सीले विश्वकपमा आफ्नो गोल संख्या 18 पुर्याउँदै प्रतियोगिताको सर्वाधिक गोलकर्ताको कीर्तिमान समेत कायम गरेका छन्। यस्तै समूह आईमा किलियन एम्बापेको 2 गोलको मद्दतमा इराकलाई 3-0ले हराउँदै फ्रान्सले अन्तिम 32मा स्थान पक्का गरेको छ। फ्रान्सले प्रतियोगिताको सुरुवाती खेलमा सेनेगललाई 3-1ले पराजित गरेको थियो। समूह आईमा सेनेगलमाथि 3-2 को जित निकाल्दै 28 वर्षपछि विश्वकपमा फर्किएको नर्वे नकआउट चरणमा पुगेको छ। नर्वेले पहिलो खेलमा इराकलाई 4-1ले हराएको थियो। यता विश्वकपबाट बाहिरिने टोलीहरूमा समूह सीमा रहेको ब्राजिलसँग 3-0ले पराजित भएपछि हाइटी विश्वकपबाट बाहिरिने पहिलो टोली बन्यो। पहिलो खेलमा पनि उसले स्कटल्यान्डसँग 1-0 को हार बेहोरेको थियो। यस्तै समूह डीमा 10 खेलाडीमा सीमित पाराग्वेसँग 1-0ले पराजित भएपछि टर्कीको विश्वकप यात्रा समूह चरणमै समाप्त भएको छ। अस्ट्रेलियासँगको पहिलो खेलमा पनि उसले 2-0 को हार बेहोरेको थियो। समूह एफमा जापानसँग 4-0 र स्विडेनसँग 5-1 को हारपछि ट्युनिसिया विश्वकपबाट बाहिरिएको तेस्रो टोली बनेको छ। पहिलो पटक 48 टोली सहभागी यस विश्वकपमा राउन्ड अफ 32 समावेश गरिएको हो। यो चरण जुन 28 देखि जुलाई 3 सम्म सञ्चालन हुनेछ। समूहका शीर्ष 2 टोली स्वतः नकआउट चरणमा पुग्नेछन्। त्यसबाहेक समूहमा तेस्रो स्थानमा रहने मध्ये उत्कृष्ट 8 टोलीले पनि अन्तिम 32मा स्थान बनाउनेछन्। विश्वकपको नकआउट यात्रा राउन्ड अफ 32बाट सुरु भएर round of 16, quarter final, semi final हुँदै जुलाई 19मा हुने फाइनलसम्म पुग्नेछ। विश्वकप इतिहासमै पहिलो पटक फिफाले समान अङ्क भएका टोलीबीच गोल अन्तरभन्दा हेड टु हेड नतिजालाई प्राथमिक आधार बनाएको छ। समान अङ्क भएमा पहिलो चरणमा सम्बन्धित टोली बीचको प्राप्त अङ्क, गोल अन्तर, गोल संख्या हेरिनेछ। त्यसपछि मात्रै समग्र गोल अन्तर, समग्र गोल संख्या, अनुशासन अङ्क कार्ड र अन्तिम अवस्थामा फिफा वरीयताको आधारमा निर्णय हुनेछ। यस्तै अब बाँकी तालिका अनुसार समूह चरणमा जुन 11 देखि 27 सम्म राउन्ड अफ 32, जुन 28 देखि जुलाई 3 सम्म राउन्ड अफ 16, जुलाई 4 देखि 7 सम्म क्वार्टर फाइनल, जुलाई 9 देखि 11 सम्म सेमी फाइनल, जुलाई 14 देखि 15 सम्म यस्तै तेस्रो स्थानको खेल जुलाई 18मा र फाइनल जुलाई 19मा हुनेछ।